नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आजको यो भिडियोमा हामी सूर्यविनायक धुलिखेल सडक खण्डको पछिल्लो अवस्था के छ त्यो जानकारी लिनका लागि हामी यहाँ आएका छौँ। र अहिले हामी भिडियो अघि बढाउँदैछौँ सूर्यविनायक भक्तपुरबाट। र दृश्य यस्तो छ। र बिचको एक्सप्रेस लेन हामी जुन देख्दैछौँ त्यहाँ चाहिँ सबैतिर चाहिँ सडकमा बेसहरू हालेर चाहिँ समाइएको अवस्था छ। र हामी यसरी हेर्न सक्छौँ एउटा कुनादेखि अर्को कुनासम्म यो बिचको एक्सप्रेस लेनमा चाहिँ यसरी चाहिँ काम अघि बढिसकेको छ। र अब यहाँ चाहिँ सिटिबी सिमेन्ट ट्रिटेड बेसहरू हालेपछि कालोपत्रेको लेभलमा सडक पुगी नै हाल्नेछ। र यता हेर्दैछौँ हामी हालसालै समाइएको सडक र उता चाहिँ अझै ग्रेडर लागिरहेको छ। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। यो सूर्यविनायक खण्ड हो। अब जगातीसम्म जाँदा चाहिँ दृश्य कस्तो हुनेछ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र अहिले चाहिँ सवारी चाहिँ यता यो सर्भिस लेनबाट मात्रै सुचारू गर्न दिइएको छ, त्यही भएर पनि यहाँ अलि भिडभाड चाहिँ भइरहेको छ अहिले। र हामीले पछिल्लो भिडियोमा पनि भनेका थियौँ र यो सर्भिस लेन पिच गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। र यता चाहिँ यो धुलो नखाइकन, धुलो नउडिकन चाहिँ हामी यात्रा गर्न सक्थ्यौँ। र त्यसपछि ठेकदारले चाहिँ आनन्दले चाहिँ यो बिचको एक्सप्रेस लेनको काम पनि अघि बढाउन सक्थ्यो। तर ठेकदारको मनासाय चाहिँ अलि ठिक लागेको छैन हामीलाई। र यस्तो धुलोमा चाहिँ अहिले यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। र यताको काम चाहिँ पछिल्लो समय हामी आउँदा पनि सिटिबी लेयर चाहिँ राखेर कम्प्याक्ट गरिएको थियो। अहिले पनि त्यस्तै अवस्था छ। पिच भने सुरु भइसकेको छैन। यो चाहिँ सिटिबी हो। र अब यसरी सडक कम्प्याक्ट भइसकेको छ। अब यो माथि चाहिँ बल्ल 3 तहको कालोपत्रे सडक हुनेछ। र हामी हेर्न सक्छौँ यो जियो फेब्रिकले चाहिँ सिटिबी लेयरलाई चाहिँ अहिले छोपिएको छ। सिटिबीमा चाहिँ हात नचर्कियोस् भनेर चाहिँ अब छोपेर पानीहरू हालिन्छ। र यसरी चाहिँ बेसलाई चाहिँ एकदम स्ट्रङ बनाएपछि बल्ल कालोपत्रेको काम चाहिँ अघि बढ्नेछ। र अब हामी सूर्यविनायकबाट चाहिँ जगाती आइसकेका छौँ। र जगातीमा भने बल्ल दायाँ साइडमा चाहिँ यसरी बेसहरू हालेर चाहिँ अहिले सम्माउने काम अघि बढिरहेको छ। र यता बायाँ साइडमा भने अझै काम हुन बाँकी नै रहेको छ। र यहाँ हेर्न सक्छौँ जगातीमा चाहिँ भर्खर भर्खरै सिटिबी लेयरको काम पनि अघि बढेको छ। र दायाँ साइडको सिटिबी लेयरहरू चाहिँ भइरहेको छ। र अब काम चाहिँ अझै गतिमा चाहिँ अघि बढ्न सके चाहिँ यहाँ चाहिँ पिच लगभग भइसक्थ्यो होला, तर अझै काम चाहिँ ढिला सुस्ती नै छ यो सेक्सनमा। जबकि उताको ठेकदारले चाहिँ 5-7 किलोमिटर सडक पिच गरिसक्दा पनि यताको ठेकदारले चाहिँ 1 किलोमिटर पनि सडक पिच गर्न सकेको छैन। र यदि पिच भयो भने चाहिँ यो ठेकेदारको सूर्यविनायकदेखि साँगाको ठेकदारको चाहिँ यो पहिलो पिच हुनेछ। र अहिले हामी आएका छौँ जगाती पुलमा। र यो निर्माण आयोजनामा चाहिँ 3वटा पुलहरू पर्दछन्, जगाती पुल, महादेव खोला पुल र पुण्यमाता खोला पुल, जसमध्ये जम्मा एउटामा मात्रै काम अघि बढेको छ, अरू बाँकी दुईवटामा चाहिँ कामहरू अझै हुन बाँकी नै रहेको छ। र यसरी सूर्यविनायकदेखि जगातीसम्मको सेक्सन चाहिँ अहिले काम भइरहेको छ। हामीले देखिहाल्यौँ बेसहरू राखिँदैछ, कतै बेसलाई समाइँदैछ, कता ग्रेडिङ गरिँदैछ, कतै सिटिबी लेयरको भर्खरै सुरुवात गरिएको छ, कतै सिटिबी लेयरहरूको काम सम्पन्न भइसकेको छ। यसरी चाहिँ काम अहिले अघि बढिरहेको छ। र अहिले चाहिँ हामी माथि जगातीदेखि अब यो बाचामारीतर्फ अगाडि बढ्दाको दृश्य भने यस्तो छ। यहाँ पनि दुवैतिर खनखान भइसकेको छ, तर अझै धेरै कामहरू बाँकी नै रहेका छन्। र यता बाँसघारी भक्तपुरको दृश्य यस्तो छ। र यहाँ पनि धेरै काम हुन बाँकी नै रहेको छ। अहिले सबै फोकस चाहिँ सूर्यविनायकदेखि जगाती र उता चाहिँ साँगा क्षेत्र रहेका छन्। होइन भने अरू ठाउँमा चाहिँ ठिकठिकै काम भएको छ। यस्ता वालहरू लगाउने, नालाहरू लगाउने काम त सम्पन्न भइसकेको हो, तैपनि अझै स्पिडमा चाहिँ काम अघि बढ्न सकेको छैन। र निकै समयदेखि हामीले लगभग 2 वर्षदेखि नै भन्ने गरेका थियौँ कि यताको पोल कहिले सर्छ कहिले सर्छ भन्दा भन्दै बल्ल बल्ल चाहिँ अहिले पोलहरू सार्ने काम अघि बढेको छ। र हामी हेर्न सक्छौँ र अहिले हेर्न सक्छौँ हामी यो नलिन चोकको दृश्य हो। र नलिन चोकमा चाहिँ अहिलेसम्म पनि धेरैजसो ठाउँमा बिजुलीका पोलहरू अझै सारिएको अवस्था छैन। र हामी उदाहरण यहीँ हेर्न सक्छौँ, यी पोलहरू चाहिँ अब उतापट्टि जानुपर्ने हुन्छ, अहिलेसम्म चाहिँ सारिएको छैन। भन्दै अब हामी पलासे आएका छौँ र पलासेबाट अगाडि बढौँ साँगामा र त्यसपछि साँगा चोकमा चाहिँ निर्माणाधीन अन्डरपासको दृश्य हेर्दै बनेपा जाउँ, त्यसपछि धुलिखेलमा गएपछि हामी भिडियो टुङ्गाउनेछौँ। र अहिले हामी साँगाको फेदीको दृश्य हेर्दैछौँ र यहाँ चाहिँ माटोहरू सम्याउने काम अघि बढिरहेको छ भर्खर भर्खरै। र साँगाको फेदीबाट अब साँगामा चाहिँ यो बर्खा अगाडि चाहिँ काम सम्पन्न भएर पिच भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ, होइन भने फेरि भइसकेको काममा पनि बाधा अडचनहरू हुनेछन्। र हेर्न सक्छौँ साँगामा पनि यही सेक्सनमा हेर्न सक्छौँ हामी, यहाँ चाहिँ मजाले बेसहरू हालेर कम्प्याक्ट गरेर सिटिबी लेयरहरू हालेर चाहिँ पिच गर्न सकिन्थ्यो अहिले, तर त्यो भएको छैन। र यही हो उदाहरण। अब यो बर्खामा चाहिँ यसरी नै सडक छोडियो भने अब यहाँ पनि कति कष्ट पाइने हो यो बर्खामा हेर्न बाँकी नै छ, कति पहिरोहरू जाने हुन् त्यो त लेखाजोखा नै छैन। र त्यही भएर पनि हामीले चाहिँ यहाँ हरेक समयमा चाहिँ अपडेट दिने क्रममा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ भन्ने गरेका छौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ सडकमा चाहिँ पानी राखेको हुनाले धेरै चिप्लो छ सडक र बर्खामा चाहिँ यस्तै समस्या हुन्छ यहाँ र धेरै दुर्घटनाहरू पनि हुने गरेका छन् यो सडक नबनेको हुनाले। र यस्ता यस्ता दुःख कष्ट चाहिँ हामी यहाँ भोग्नै पर्ने हुन्छ सडक नबनेकाले। र हामी हेर्न सक्छौँ लगभग लगभग आधी किलोमिटर जस्तो जाम चाहिँ यहाँ लागिसकेको छ। र यता हामी देख्न सक्छौँ साँगा चोक समीपको यहाँ चाहिँ अन्डरपासको काम अघि बढ्न लागेको छ र यहाँ चाहिँ धेरै नै पानी हालेको हुनाले बाटोमा चाहिँ धेरै चिप्लिएको छ बाटो र चार पाङ्ग्रे सवारीहरूलाई पनि उकालो चढ्न चाहिँ गाह्रो भइरहेको अवस्था छ र दुई पाङ्ग्रे सवारीलाई त झन् गाह्रो नै हुने भयो। यसरी जथाभावी पानी हाल्नु पनि ठिक हुँदैन। र यस्तो छ अहिलेको दुरअवस्था, समयमा चाहिँ काम राम्रोसँग नबढेपछि यस्तो देखिएको छ, पुरै क्षेत्र नै सङ्कटमा छ अहिले। र साँगा क्षेत्रमा अहिले त भनौँ पानी परेको सिजन नै होइन, पानी परेपछि यहाँ कस्तो हुने हो त्यसको त लेखाजोखा पनि अब गर्न सकिँदैन। त्यही भएर पनि अब यो समयमा चाहिँ कामलाई चाहिँ दुई सिफ्टमा तिन सिफ्टमा गरेर हुन्छ कि अलि छिटै अगाडि बढाउनु जरुरी छ भन्न चाहन्छौँ हामी। र अहिले हेर्दैछौँ हामी साँगा अन्डरपासको दृश्य। अब यता यो पश्चिम साइडमा चाहिँ अहिले खन्ने काम अघि बढिरहेको छ र हामी हेर्न सक्छौँ, मजाले दृश्य हेर्न सक्छौँ। र यताको दृश्य पनि हामी यहाँ हेर्न सक्छौँ। अन्डरपास उता चाहिँ दुवै साइडमा चाहिँ पर्खाल लाउने काम अब अन्तिम चरणमा पुगेको छ। र यसरी यहाँ चाहिँ आउने जाने सवारीलाई चाहिँ अलिकति फरक दृष्टिकोणले चाहिँ हेरिएको छ र चोकमा चाहिँ जाम नहोस् भनेर चाहिँ यसरी तलबाट एउटा सवारी जाने र अर्को सवारी आउने यसरी चाहिँ काम अघि बढिरहेको छ। र साँगा चोकको अस्तव्यस्तताले चाहिँ यहाँ ट्राफिक जाम चाहिँ बढेको अवस्था। र साँगाको हिलाम्मे बाटोको हिलो चाहिँ लगभग लगभग यो काभ्रेको साँगा साइडसम्म पनि आएको छ। र अहिले चाहिँ हामी उता सूर्यविनायक साँगा ठेक्काबाट चाहिँ अहिले चाहिँ साँगा धुलिखेलको अर्को ठेक्कामा चाहिँ यहाँ आएका छौँ र छुट्टा छुट्टै ठेकदारले चाहिँ यहाँ काम गरिरहेको अवस्था हो। र यता हामी हेर्न सक्छौँ महादेव खोला समीप क्षेत्रमा पनि फाइनल्ली अब काम सुरु हुन थालेको छ। र यता दायाँ साइडमा हामी हेर्न सक्छौँ बेसहरू हालेर सम्माइँदै अब उता साँगातिर जान खोजेको छ यो ठेकदार। र अगाडि अब महादेव खोलाको पुलको दृश्य पनि हेरौँ। उता पनि यस्तो काम अघि बढेको छ, दुवैतिर पुलको फाउन्डेसनको काम भइरहेको छ। र सो भन्दै अहिले हामी आएका छौँ काभ्रेको भैँसेपाटी क्षेत्रमा र भैँसेपाटीको दृश्य यस्तो छ। यो भैँसेपाटीको यो ओह्रालोसम्म हामी हेर्न सक्छौँ। अब यो एक्सप्रेस लेनको काम चाहिँ मजाले अघि बढिसकेको छ र यसरी अब बनेपाबाट लगभग लगभग साँगासम्मै यही बर्खा अगाडि नै पिच सम्पन्न गर्ने हिसाबले चाहिँ यता चाहिँ काम भइरहेको छ भने उता कुनै पनि सेक्सनमा अहिलेसम्म पिच भएको छैन। र भैँसेपाटीबाट चाहिँ अब हामी जनागलतर्फ अघि बढ्दैछौँ र जनागल क्षेत्रमा चाहिँ हामी हेर्न सक्छौँ बिचको एक्सप्रेस लेनमा चाहिँ सडक पिच भएको छ र काभ्रेको बनेपा सिद्धिने बित्तिकै पुल बजारबाट चाहिँ यसरी यहाँ यो जनागल क्षेत्रसम्म यसरी पिच भइसकेको छ एक्सप्रेस लेनको भने दायाँ साइडमा अझै काम हुन बाँकी छ। र यहाँबाट अब उता भैँसेपाटी काभ्रे र महादेव खोलादेखि साँगा सेक्सनको काम पनि सुरु भइसकेको छ। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ दायाँ साइडको सर्भिस ट्र्याकमा पनि कालोपत्रे भइसकेको छ र यता यो एक्सप्रेस लेनको एक साइडको सडक पनि कालोपत्रे भएको छ र यता बायाँ सर्भिस लेनमा चाहिँ पिच हुन अझै बाँकी छ। र यसरी काम गरिदिएपछि सजिलो हुन्छ यात्रा गर्न र यसरी सडक पिच भएपछि सरर्रै सरर्रै यात्रा गर्न सकिन्छ। र हामी अब लगभग लगभग पुल बजार समीपमा आइसकेका छौँ र यो हो बनेपा बजार समीपको पुल बजार। र अब अगाडि हेरौँ बनेपा बजारको दृश्य कस्तो छ, त्यहाँ के काम भइरहेको छ र त्यसपछि बनेपा बुडोल, बुडोलपछि 28 किलो, 28 किलोपछि धुलीखेलको बाँसघारी र धुलीखेलको पछिल्लो अवस्था के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले हामी हेर्दैछौँ पुल बजारको दृश्य र अलि अगाडि चाहिँ पुण्यमाता खोला हामी हेर्न सक्छौँ, जहाँ अझै नयाँ पुलको काम अघि बढ्न बाँकी नै रहेको छ। र यो चाहिँ हो पुल बजारको क्षेत्र र यहाँ अझै काम हुन बाँकी छ, तर यहाँ चाहिँ अलिक खनखानको काम भएको हो कि जस्तो देखिएको छ। र यदि हो भने चाहिँ त्यो राम्रो कुरा हो, किनभने यहाँको काम कहिले सुरु हुन्छ कहिले सुरु हुन्छ भन्दा भन्दै वाक्क दिक्क भइसकेका थियौँ हामी। र अहिले हामी आएका छौँ बनेपा बजारमा। बनेपा बजारमा पनि स्थिति त्यही छ, दायाँ बायाँ माटो थुपारिएको छ मजाले, तर अरू काम भने भएको छैन। र बिचबिचमा डाइभर्सन पनि छन् कलभर्टको लागि, यहाँ चाहिँ बनेका छन् कलभर्टहरू बनेपा बजारमा। र सोही भएर पनि हामी यहाँ ट्राफिकलाई चाहिँ रिडिरेक्ट गरिएको छ। र यसरी एउटा कलभर्ट यहाँ भयो र अर्को अलि अगाडि छ। र यता पनि बनेपाको यो बिल्डिङ समीपको यो अटो सर्भिस ट्र्याकमा चाहिँ अहिले डाइभर्ट गरिएको छ ट्राफिकलाई। र यता चाहिँ बिचमा चाहिँ यो पुरानो पिचलाई चाहिँ यहाँ खनेर उक्काउने काम अघि बढिरहेको छ। यो चाहिँ नयाँ कुरा भयो हामीलाई पनि। र यसरी यहाँ काम अघि बढिरहेको छ, पुरानो पिचलाई चाहिँ उक्काउने काम अघि बढिरहेको छ। र अब बनेपा बजारको मध्य भागमा हामी आइसकेका छौँ र उता चाहिँ पिच उक्काउन थालिएको छ भने यता पनि पिच उक्काइसकिएको अवस्था छ। र अब बनेपा बजारमा पनि सर्भिस लेनबाट चाहिँ अब गाडीहरूलाई चाहिँ रिडिरेक्ट गरेर यसरी यहाँ बिचमा चाहिँ एक्सप्रेस लेनमा चाहिँ निकै ठुलो चौडा सडक चाहिँ यहाँ बनाइँदैछ। र यो सेक्सनमा हामी हेर्न सक्छौँ यहाँ त पुरानो कालोपत्रे पनि उक्काइसकिएको अवस्था छ। र अब यसरी बनेपा बजारमा चाहिँ यति फराकिलो सडक बन्नेछ कि हामी हेरेको हेरै हुनेछौँ, किनभने यहाँ गजब तरिकाको ठुलो धेरै फराकिलो देखिएको छ सडक। र यो बजार क्षेत्र पनि हो, निकै भिडभाड हुने बजार पनि हो र काभ्रे जिल्लाको सबैभन्दा ठुलो बजार पनि यही हो। र सोही भएर पनि यहाँ चाहिँ विशेष गरी सडक चाहिँ धेरै ठुलो हुनेछ। र अहिले हामी हेर्दैछौँ अगाडि बुडोलको उकालोलाई र एकातिर चाहिँ सिटिबी लेयर राखेर चाहिँ कम्प्याक्ट गरेर छोडिएको छ भने अर्को दायाँ साइडतर्फ चाहिँ प्राइम कोट स्प्रे गरिसकिएको छ। अब कुनै पनि समय त्यहाँ पिच हुने सम्भावना देखिन्छ। र हामी हेर्न सक्छौँ बुडोलको दृश्य, दायाँ र बायाँ सर्भिस ट्र्याक जहाँ चाहिँ अझै बेसहरू हालेर समाएर पिच हुन बाँकी छ भने दायाँतर्फको जुन चाहिँ यो सर्भिस जुन चाहिँ एक्सप्रेस लेन छ एक साइड चाहिँ अब सिटिबी ट्रिटमेन्ट भइसकेको छ भने दायाँतर्फ चाहिँ प्राइम कोट राखेर अब पिचको काम अगाडि बढाउन थालिएको छ। र हामी यताबाट हेर्न सक्छौँ यो सेतो टल्किएको चाहिँ यो सिटिबी सिमेन्ट ट्रिटेड बेस भनिन्छ यसलाई, त्यो हो भने उता दायाँ साइडमा चाहिँ कालोपत्रे गर्नको लागि तयारी अघि बढेको छ। र यता हामी हेर्न सक्छौँ अर्को सिटिबी लेयर चाहिँ यहाँ राखिएको छ, अलि अगाडि भाइब्रेटरले कम्प्याक्ट गरिरहेको छ। र यता बायाँ साइडको सर्भिस ट्र्याकमा पनि यहाँ सडक ग्रेडिङ गरिँदैछ। र यसरी बुडोलको दृश्य हेर्दै अब हामी अगाडि 28 किलोतर्फ अघि बढ्दैछौँ। र बुडोलको उकालो पछि चाहिँ यहाँ चाहिँ सडकमा अझै काम हुन बाँकी नै रहेको छ। बुडोलको उकालोदेखि अब बनेपातर्फ चाहिँ पिच गर्नको लागि चाहिँ आवश्यक कामहरू अघि बढाइएका छन्। यसरी यहाँ चाहिँ सेक्सन बाई सेक्सन गरेर चाहिँ काम अघि बढाइँदैछ र विभिन्न सेक्सनमा विभिन्न चरणका कामहरू चाहिँ भइरहेका छन् साइमल्टेनियसली। र यता हेर्न सक्छौँ हामी अब बुडोलको उकालोबाट केही अगाडि आएपछि यता बायाँ साइडमा चाहिँ बेसहरू हालेर चाहिँ यहाँ कम्प्याक्ट गरिसकिएको छ। र अलि अगाडि चाहिँ 28 किलो चोकलाई पनि हामी यहाँ देख्न सक्छौँ। र अब हामी 28 किलोबाट अगाडि बढ्दैछौँ। अब बनेपा र धुलीखेलको सिमाना पनि अलि अगाडि छ र यहाँबाट फेरि अर्को पिच भएको हामी यहाँ देख्न सक्छौँ। दुवैतर्फ चाहिँ यहाँ पिच भएको हामी यहाँ देख्न सक्छौँ। र दायाँ साइडमा पनि हालसालै हालसालै पिच गरिएको थियो र पिच फ्रेस छ, कालो छ, राम्रो देखिएको छ। र बिचमा मिडियनको काम पनि अघि बढ्नेछ। र त्यसपछि हेर्न सक्छौँ हामी र उता तलको गहिराइमा सर्भिस लेनको काम पनि सम्पन्न भइसकेको छ, सडक पिच भइसकेको छ। र सो भन्दै अब हामी धुलीखेल नगरपालिकामा चाहिँ एन्ट्री गरिसकेका छौँ र धुलीखेलको बाँसघारी क्षेत्रमा चाहिँ हामी आएका छौँ।
र यसरी चाहिँ काम यहाँ अघि बढेको हो। र यता चाहिँ अब यो ब्लकहरू हाल्ने काम भइरहेको छ मिडियनको लागि। र अलि अगाडि धुलिखेलमा चाहिँ यहाँ गत वर्ष नै पिच भइसकेको थियो। र यसरी यो ठेकदारले चाहिँ काम राम्रै गतिमा अघि बढाइरहेको छ, त्यो धेरै राम्रो कुरा हो। र यस्तै काम अब अर्को ठेकदारले पनि अगाडि बढाओस्, हाम्रो शुभकामना छ भन्न चाहन्छौँ हामी। र आजको भिडियोमा चाहिँ हामीले सूर्यविनायकदेखि धुलिखेल सडक विस्तार आयोजनाको अपडेट हजुरहरू सामु प्रस्तुत गऱ्यौँ। र सरस्वती भन्नुपर्दा उता सूर्यविनायकदेखि जगाती सेक्सनमा चाहिँ काम भइरहेको छ, काम स्लो नै छ। आजसम्म पिच भइसक्नु पर्दै थियो तर पिच भएकै छैन। सिटिबी लेयरहरूको काम अगाडि बढिरहेको छ। त्यसपछि साँगा चोकमा थोरै अन्डरपासको काम भइरहेको छ। साँगा क्षेत्रमा काम खासै भएको छैन र अरू सेक्सनमा खासै काम भएका छैनन्। र दोस्रो ठेक्का अन्तर्गत साँगाबाट ओह्रालिने क्रममा महादेव खोलामा चाहिँ बेसहरू हाल्ने काम अघि बढिरहेको छ। त्यसपछि जनागलबाट पुल बजारसम्म एकतर्फी पिच भइसकेको छ, अर्कोतर्फ पनि काम अगाडि बढिरहेको छ। 28 किलो क्षेत्र र अरू सेक्सनमा चाहिँ धेरै काम पनि भइसकेको जानकारी गराउँदै आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धुलिखेल बजारमा भविष्यमा पनि यो परियोजना सम्पन्न नहुन्जेलसम्म हाम्रो अपडेट कायम नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल धुलिखेल काभ्रेबाट।